जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, आज म तपाईँलाई सिकाउने छु ऋणबाट जरैदेखि छुटकारा हामीले कसरी पाउने हो त आज। आमेन। धेरै जस्तो विश्वासीहरू आज ऋणमा परेर च्यापा च्याप पारेको छ ऋणले, है। अब कसरी तिर्ने कसरी गर्ने होला भनेर उनीहरू तनावमा छन्। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ आज ऋणमा हुनुहुन्छ भने नि आजको वचन तपाईँको लागि हो। जब तपाईँले आज मैले सिकाएको कुरालाई पालना गर्नुहुन्छ, मैले सिकाएको कुरालाई तपाईँले ध्यान दिएर सुन्नुहुन्छ, तपाईँ ऋणबाट जरैदेखि छुटकारा पाउनुहुन्छ। आमेन। अब ऋणबाट छुटकारा पाउनको लागि सर्वप्रथम हामीले के गर्नुपर्छ त भन्ने कुराहरू आउँछ। एउटा कुरा परमेश्वरले भन्नुभएको छ, तपाईँलाई थाहा छ होला, व्यवस्था 15 को जब हामी 4, 5, 6 पद पढ्दै गयौँ त्यहाँनिर भेटाउँछौँ। अब तिमीले ऋण लिने छैनौ, तिमीले ऋण दिनेछौ भन्नुहुन्छ परमेश्वरले। आमेन। भनेपछि ऋण हाम्रो भाग होइन रहेछ, ऋण चाहिँ हामीले दिने रहेछौँ। ऋण चाहिँ वास्तवमा हामीले लिने नरहेछौँ, किनभने परमेश्वरले हामीलाई ऋण लिनलाई होइन तर ऋण दिन बनाउनु भयो। दोस्रो कोरिन्थी 8:9 भन्छ, येशूको गरिबीले हामी धनी भयौँ। आमेन। जब हामी धनी छौँ भने हामी ऋणमा कसरी हुन सक्छौँ? पहिलो नम्बर वानमा कुरा, यो कुरा विषयले बुझ्नुपर्छ। हामी ऋणमा छौँ भने एउटा कुरा के छ भन्दा तपाईँमा चाहिँ परमेश्वरको वचन अनुसार लागू भइरहेको छैन। परमेश्वरको वचन चाहिँ लागू किन भइरहेको छैन भन्दा नम्बर वानमा नराम्रो ऋण अनि राम्रो ऋण भन्ने हुन्छ। नराम्रो ऋण लिएको कारणले, नराम्रो ऋण भनेको के हो भन्दा जस्तै अब व्यक्तिहरू फसिन्छ ऋणमा। किन फसिन्छ भन्नुहुन्छ भने यो आइफोन लिनको लागि, कारहरू लिनको लागि, बाइक लिनको लागि, है, अनि तपाईँको यो जग्गा जमिन लिनको लागि ऋण गरिरहेको हुन्छ, ऋण। अनि यो ऋण चाहिँ वास्तवमा नराम्रो ऋण हो। घर जग्गा जमिनको लागि ऋण गरिरहेको हुन्छ, यो ऋण चाहिँ वास्तवमा नराम्रो ऋण हो। थाहा तपाईँहरूलाई, यो ऋणले नि मान्छेलाई ब्याजै ब्याजले डुबाउँछ। त्यहाँमाथि व्यक्तिगत ब्याज, मिटर ब्याजमा लिने, ल हेर्नुहोस्, यसले त तपाईँलाई त जिरै बनाउँछ। एउटा विश्वासी हुनुहुन्थ्यो, मलाई फोन गर्नुहुन्थ्यो, लगभग 20 कि 25 लाख कति लिनु हो भन्नुहुन्थ्यो उहाँले। आज कति वर्ष भयो तिर्न नसकेको, मिटर ब्याजमा 1 करोडबाट माथि भइसक्यो अरे ऋण। बापरे, म त सातै गएको, कहाँ लेखा 20-25 लाख, 1 करोड माथि ऋण मान्छे ब्याजै ब्याजले कति बनायो ल हेर्नुहोस् ऋण, हो कि होइन? त्यो मान्छे अब ऋण जिन्दगीभरि तिरेर सक्दिनँ होला, म गाह्रो भयो भनिरहेको थियो, ल हेर्नुहोस्। त्यस्ता ऋणले मान्छेलाई बर्बाद बनाइरहेछ आज। अनि यो ऋण राम्रो ऋण होइन, यसले तपाईँलाई गाह्रो बनाउँछ। आइफोन किन देखाउनु पर्यो? देखाउनलाई ऋण लिएर आउँछ। भइरहेको बाइक बेचेर फेरि अर्को बाइक, शानदार बाइक लिन्छ भनेर ऋण बनाइरहेको हुन्छ। भइरहेको जमिनलाई बेचेर फेरि अर्को ठाउँमा महँगो ठाउँमा जमिन लिन्छ लोन लिएर जमिन लिएर आउँछ। भइरहेको कारलाई बेचेर नयाँ कार किन्छ भनेर फेरि नयाँ कारतिर लागेर फेरि त्यता लोनमा कार लिएर आउँछ। यसले गर्दा तपाईँको जीवन बर्बाद हुन्छ। यो नराम्रो ऋण हो, यो लिने होइन। राम्रो ऋण कस्तो हुन्छ भन्दा फेरि व्यापार व्यवसाय गर्नको लागि ऋण लिने, ऋण लिनै नहुने पनि होइन, ऋण लिन मिल्यो, तर ऋण लिए पनि हामीले के को लागि लिँदैछौँ भन्ने कुरा हो। व्यापार व्यवसाय गर्नको लागि, बिजनेस गर्नको लागि ऋण लिँदै हुनुहुन्छ भने त्यसको लागि लिन मिल्यो, किनभने तपाईँले व्यापार व्यवसाय गर्दै हुन्छ। फेरि ऋण लिइसके पछाडि एकदमै एकदमै विश्वासीले ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ भन्दा ऋण जब तपाईँले लिएर जब तपाईँले चाहिँ चलाउनुहुन्छ भने एक दिनमा कमाइ होस् नहोस्, दिनमा थोरैमा 200 रुपियाँ चाहिँ म छुट्याउँछु अथवा 300 रुपियाँ म जति कमाइ होस् न 300 रुपियाँ छुट्याउँछु भनेर तपाईँले 300 रुपियाँ छुट्याएर कुनै एउटा सहकारी उठाउन आउँछ नि होइन, त्यसमा तपाईँले जम्मा गर्दा नि भयो, नत्र एउटा भुट्कोमा तपाईँले हालेर चाहिँ राख्ने काम गर्नुहोस्। 300 रुपियाँ छुट्याउनु, जम्मा गर्नुहोस्। त्यसले के हुन्छ भन्दा महिनामा 9,000, तपाईँसँग पैसा भए पनि नभए पनि 9,000 जम्मा हुन्छ। तपाईँले किस्ता लिनुभएको छ भने त्यो किस्ता तिर्न तपाईँलाई सजिलो हुन्छ। महिनाको 6,000 किस्ता छ भने 3,000 बच्ने, 3,000 जम्मा गरेर राख्नुहोस्। फेरि त्यसरी नै अरे दिनको 300 रुपियाँ त्यसरी छुट्याउने काम गर्नुभयो भने तपाईँको जीवनमा बचत पनि हुने भयो है, किस्ता पनि तिर्न सजिलो हुने भयो, ऋण अब त्यो छिटो चुक्ता पनि हुने भयो, व्यापार व्यवसाय पनि मजाले चल्ने। एक महिना तपाईँलाई गाह्रो हुने हो। त्यसपछि तपाईँले चाहिँ अब त्यहाँ जस्तै मानिलिनु तपाईँले दिनको 300 रुपियाँ जम्मा गर्न थाल्नुभयो, दिनमा 1000 रुपियाँ भयो, 1000 भएकोलाई 500 जम्मा गरिदिनुहोस्, 500 चाहिँ तपाईँले खर्च गर्नुहोस्। त 500मा तपाईँले चाहिँ लगानी हाल्नको लागि अनि आफ्नो घरको युजको लागि तरकारी सरकारी खोल्नु भने त तपाईँलाई झन् तरकारी किन्नै पर्दैन, हो कि होइन? व्यापार व्यवसाय गर्दै हुनुहुन्छ तपाईँलाई सजिलो हुन्छ। मैले सजिलो तरिका सिकाएको, त्यसरी गर्नु भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ कि दिनको 500 रुपियाँ 1000 भयो भने 500 छुट्याइदिनुहोस्। 500 चाहिँ तपाईँले चाहिँ 500 छुट्याउनु किन भन्दा अब लगानी सगानी पनि हाल्नु पर्ला अरे होइन, अथवा चाहिँ किस्ता तिर्नु पर्ला अरे गरेर तपाईँले मन्त्र 500 छुट्याइदिनु भने महिनाको 15,000 तपाईँले छुट्याउनुहुन्छ। तपाईँको महिनाको 6,000 किस्ता छ भने 9,000 बच्यो, 10,000 किस्ता छ भने 5,000 बच्यो।
ल हेर्नु त 5,000को तपाईँले चाहिँ तरकारी सरकारी हाल्न मिल्यो फेरि, हो कि होइन? त्यसरी गरेर तपाईँले चाहिँ आफ्नो जीवन चलाउन सक्नुहुन्छ। बाँकी रहेको 500 चाहिँ 15,000 आउँछ त 5,000ले त 500ले चाहिँ तपाईँले दिनमा अब आफ्नो घर खर्चहरूको लागि राख्नुहोस् होइन। यदि तपाईँलाई खाँचो छ भने त्यो 500 चाहिँ अब छुट्टै अर्कै भाँडामा राख्ने, फेरि त्यो 500 खाँचो पऱ्यो भने युज गर्ने भनेर त्यसलाई पनि जम्मै गर्ने, तर खाँचो पऱ्यो भने त्यहाँबाट निकालेर युज गर्ने, यताको 500मा होइन तर अर्को 500बाट निकाल्ने। त्यसरी गरेर गर्न थाल्नु भने यो बिस्तारै हुने कुरा तपाईँको लाइफ अटोमेटिकली रिस्टोर हुँदै जान्छ। फाल्तु खर्चहरू गरेर आज धेरै व्यक्तिहरू ऋणमा परिरहेको हुन्छ, फाल्तु खर्च गरेर उनीहरूको अनावश्यक खर्च गरेर कामै नलाग्ने भइरहेको हुन्छ। त्यही कारण ऋण तिर्न तपाईँले यस्ता कुराहरू गर्नु पर्ने। अलिकति दशमसम्म पनि इमान्दार हुनुपर्छ। हामी कतिपटक दशमसम्म इमान्दार भएन भने ऋणमा हामी ऋणको चपेटमै परेर हुन्छौँ, फँसेको पैसा पनि आउन गाह्रो हुन्छ। अनि जस बाँकी त्यो जति पनि 1000 रुपियाँ कमाउनु भयो, 100 रुपियाँ तपाईँले प्रभुको लागि छुट्याउनु भयो भने बाँकी 900 तपाईँको बेस्ट हुन्छ, फाल्तु खर्च हुँदैन, परमेश्वरले बचत गराउनुहुन्छ। प्रार्थनासहित प्रभु यो फाल्तु खर्चलाई म बाँध्छु यीशुको नाउँमा, डरिजा फाल्तु खर्च यीशुको नाममा भनेर त्यसरी चाहिँ जलाएर अनि यीशुको नाम हकारेर बाँकी 100 रुपियाँ छुट्याएर तपाईँले त्यसो गर्ने। त्यसो गर्नुभयो भने प्रभुको राज्यको लागि हुन्छ। अनि कहिले कहिले अब तपाईँले बिउ पनि छर्न सक्नुहुन्छ। जस्तै मानिलिनु दिनको तपाईँले 500को दरले जम्मा गर्नु भने महिनामा तपाईँको कति हुनुभयो? 15,000। 15,000मा मानिलिनुहोस् तपाईँको 9,000 किस्ता छ भने अब तपाईँले 5,000 जम्मा गरेर बाँकी 1,000 प्रभुको राज्यको लागि ल मेरो तर्फबाट यसरी बिउ छर्न पनि सक्नुहुन्छ। यस्ता बिउले के हुन्छ भन्दा तपाईँको व्यापार व्यवसायलाई बढाउने काम गर्छ। तपाईँले यो महिना 15,000, अर्को महिना 15, अर्को महिना 15, 6 महिना 15 होला। 6 महिनापछि त 15 तपाईँको 30मा बदलिन्छ, त्यो 30 तपाईँको 60मा बदलिन्छ, 60 तपाईँको 120मा बदलिन्छ। भन्दा भन्दा तपाईँ एउटा सानो ठेलाबाट सुरु गर्नुहुन्छ, भोलि एउटा सोरुम तपाईँको चाहिँ हुन जान्छ। आमेन, हालेलुया। यो चाहिँ आउँदो समयमा हो। त्यस मैले भन्न खोजेको त्यसरी दशमश छुट्याएर दशमश छुट्याउने, त्यो बाहेकै फेरि बिउ पनि छर्ने काम गर्ने। यो गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, द्वार खोल्नुहुन्छ, तपाईँको जीवनलाई बनाउनुहुन्छ, तपाईँको जीवनलाई उचाइमा लानुहुन्छ, तपाईँ ऋणबाट जरैदेखि छुटकारा पाउनुहुन्छ मेरो प्रियहरू। अनि तपाईँको फँसेको पैसा पनि आउँछ है, किनभने खुसी मन साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। थोरै छर्नेले थोरै कटनी, धेरै छर्नेले धेरै कटनी गर्छ पनि भन्छ। त्यहीमाथि भनेर खानालाई भोजन र छर्नलाई बिउ परमेश्वरले दिनुहुन्छ है। जस्तै मैले अघि भनिहालेँ, तपाईँले 15,000 जम्मा गर्न सक्नुभयो भने त्यो खानाको लागि भोजन पनि भयो, प्लस छर्नको लागि बिउ पनि त्यसैमा हुन्छ। अब 1000 रुपियाँ जति बिउ छ भने बाँकी चाहिँ तपाईँले यताउता गर्नुभयो भने त्यो पनि तपाईँको भनौँ न प्रोसेस तपाईँको धेरै राम्रो हुन्छ। त्यसले पनि तपाईँलाई चाहिँ आज दिने काम हुन्छ। कति जस्तो विश्वासी के गर्छ भन्दा खालि परमेश्वरसँग माग्ने मात्रै, प्रभु मलाई ऋणबाट क्लियर गर्नुहोस्, मेरो स्वर्गीय धन सम्पत्तिबाट प्रभु ख्रीष्ट येशूमा मेरो खाँचोलाई पुरा गर्नुहोस्, फिलिपी 4:19 अनुसार भन्छ। तर परमेश्वरले स्वर्गीय धन सम्पत्तिबाट किन खाँचो पुरा गर्नुहुन्न? किन थाहा? किनभने विश्वासी दिन खोज्दैन, कन्जुसी गर्छ परमेश्वरलाई दिनलाई है। खानै मात्रै, प्रभुसँग माग्नै मात्रै, प्रभु मलाई दिनुहोस् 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 दिनुहोस्। प्रभुले भन्नुहुन्छ कति मागिस् त नि, मलाई पनि दिने काम गर्न, मलाई दिछ भने म तँलाई दिन्छु भन्नुहुन्छ क्या परमेश्वरले। मान्छेले के गर्छ भन्दा राम्रो जमिन छ आफ्नो घरमा, हुँदा हुँदा के गर्छ भन्दा घिराम्लो खान पाए हुन्थ्यो, लौका खान पाए हुन्थ्यो, बासमती घिराम्लो खान पाए आहा क्या मजा आउँथ्यो, फर्सी खान पाए क्या मजा आउँथ्यो, फर्सीको मुन्टा खान पाए, साग खान पाए, खान पाए खान पाए खान पाए, ल्याएर बिउ छरिदिने खान पाइन्न र। तर बिउ छर्ने काम चाहिँ नगर्ने, खानै मात्रै खोज्ने, तरकारी खाना मात्रै खोज्छ कहाँ हुन्छ? त्यत्रो जमिन छ बिउ छर्नुहोस्, मल ल्याउनुहोस्, बिउ छर्नुहोस्। छर्नै झ्याउलाउँछ अल्छी, त्यो तपाईँको गल्ती हो अल्छी गर्ने त। छर्ने काम गर्नु, जब छर्ने काम गर्नुहुन्छ खाना पनि मजाले पाउनुहुन्छ, बिहान बेलुका दिउँसो जति बेला खाए पनि पाउनुभयो जब त्यो कटनी हुन्छ। आमेन। त्यो कारण छर्ने काम गर्नु। त्यो आर्थिकमा तपाईँ आश्रित हुनुहुन्छ भने आर्थिक नै बिउ छर्नै पर्ने हुन्छ, ताकि प्रभुले पनि द्वार खोल्नुहुन्छ क्या तपाईँको। आमेन। त्यो कारण हामी प्रार्थनामा जानेछौँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ शनिबार बिहान 10 बजे आउने इच्छा छ भने आउन सक्नुहुन्छ, फोन गरेर बुझ्न सक्नुहुन्छ। अघि मैले भनिहालेँ, तपाईँले दिनुभयो भने परमेश्वरले पनि दिनुहुन्छ। त्यही कारणले हामी पोखरा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही ऋणमा हुनुहुन्छ, तपाईँको पैसा फँसेको छ, आइरहेको छैन, गाह्रो भइरहेको छैन, प्रभुलाई एकचोटि दिएर हेर्नुहोस्, हृदय खोलेर है। आफ्नो दशंश, आफ्नो भेटी केही छ, बिउ छर्ने इच्छा छ भने प्रभुको चर्च भवनको लागि म मेरो तर्फबाट बिउ छर्छु भनेर प्रभुको घर बनाउनलाई सहायता गरेर हेर्नुहोस् त, परमेश्वरले पनि तपाईँको द्वारहरू खोल्नुहुन्छ है। परमेश्वरले तपाईँको कटनी गराउनुहुन्छ, परमेश्वरले तपाईँको आर्थिकमा उन्नति गराउनुहुन्छ। तपाईँको पैसा फिजुल खर्च भइरहेको छ भने आजबाट बन्द हुनेछ यीशु मसीहको नाउँमा। आमेन। त तपाईँले चाहिँ परमेश्वरको लागि पनि दिन खोज्नुहोस् मेरो प्रिय, देऊ त तिमीलाई पनि दिनेछ भने जस्तो। त्यही कारणले स्क्रिनमा वाट्सएप नम्बर आउँछ, लास्टतिर हेर्न सक्नुहुन्छ, त्यसमा सम्पर्क गरेर यदि पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि नम्बर हुन्छ, वाट्सएप नम्बर, डाइरेक्ट फोन गर्दा पनि हुन्छ, त्यसमा फोन प्रेलाइन नम्बर पनि त्यही हो, फोन गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यस समय जजना प्रभु मलाई हेर्दै हुनुहुन्छ, हरेकको जीवनको लागि म प्रार्थना गर्छु। जे पनि बिमारीहरू छन्, रोगहरू छन्, समस्या छन्, निस्केर जानको लागि कमान्ड गर्छु। छोड छोड छोड, चल चल चल, फट यीशुको नाममा डरिजा, fire out, get out, free free free, छङ्गाई छुटकारा, जाओ बिमारीहरू, जाओ रोगहरू, जाओ समस्याहरू, जाओ यसै समय नासरतका येशूको नाममा। जतिको पनि मेरो परमेश्वर अहिले म प्रार्थना गर्छु, भिडियो हेर्दै ऋणमा हुनुहुन्छ, ऋणमा, ओ मेरो परमेश्वर ऋणबाट आजाद हुन सक्नुभएको होस्। तपाईँले भन्नुभयो तिमीले ऋण लिने छैनौ तर ऋण दिनेछौ। येशूको नाममा किन दिन्छौँ? जब हामीसँग प्रशस्त हुन्छ अनि बल्ल ऋण दिन्छौँ। यानि कि प्रभु अब हामी ऋणमा छैनौँ, तपाईँको गरिबीले हामी धनी भएको घोषणा गर्छौँ। हरेक यो गरिबीको श्रापलाई म तोड्छु, आर्थिक सम्बन्धी भएका हरेक श्रापहरूलाई म तोड्छु येशूको नाउँमा। जतिजनाको पैसा फँसिएको छ, ओ प्रभु त्यो फँसेको ठाउँबाट पैसाहरू आउन सकोस्, म द्वारहरू खोल्नको लागि प्रभु तपाईँसँग प्रार्थना गर्छु। आज त्यो फँसेको पैसाहरू आओस् येशूको नाममा, फँसेको पैसा आइजा शाखा रागा ना राबा। प्रभु त्यो हितोपदेश 10:22 भन्छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। पैसा आओस् प्रभु, द्वारहरू खुलोस्, यिनीहरूको फँसेको पैसाहरू आउन सकोस्, ऋणहरू क्लियर हुन सकोस्। ज्ञान बुद्धि दिनुहोस् मेरो परमेश्वर, ऋण कसरी तिर्ने, कसरी मेरो परमेश्वर आउने, सबै कुराहरूको ज्ञान बुद्धि तपाईँ येशूबाट आउँछ। ज्ञान बुद्धि दिनुहोस् भनिकन म प्रार्थना गर्छु आज येशूको नाउँमा। आर्थिक सम्बन्धी बन्धनलाई तोड्छु आज। रोजगार छैन, जब छैन, राम्रो रोजगार र राम्रो जबले प्रभु ब्लेस गर्नुहोस् आज येशूको नाममा। रोजगार गरिरहेछन् तर स्यालेरी बढेको छैन, पैसा बढेको छैन, प्रमोसन भइरहेको छैन, होस् आज नासरत येशू ख्रिस्टको नाउँमा। व्यापार व्यवसाय चलिरहेको छैन, अब आजदेखि प्रभु जब तपाईँलाई दिने निर्णय गर्नुभयो चल्न सुरु होस् येशूको नाउँमा। In the name of Jesus चल्न सुरु होस् येशूको नाउँमा। आज चलेकोमा घोषणा गर्छु, द्वारहरू खोल्दछु मेरो प्रभु। ओ जतिजना देश विदेश एप्लाई गर्नुभएको छ आर्थिकमा समस्या भएर, ओ मेरो परमेश्वर म प्रार्थना गर्छु त्यो ठाउँबाट भिजा आओस्, टिकट मिलोस्, द्वारहरू खुलोस्, विदेश जान सक्नुभएको खुली जा द्वारहरू येशूको नाउँमा, येशूको नाउँमा। आर्थिक सम्बन्धी भएका हरेक बन्धनहरूलाई म तोड्दछु। घर जग्गा जमिन अहिले बेच्न पर्ने अवस्था आएको छ मेरो परमेश्वर, सहायता गर्नुहोस्, बेच्न नपरोस्, द्वारहरू खोल्नुहोस् मेरो परमेश्वर। ओ किन खोज्नु भएको छ, जुटाउनुहोस् यहोवा हेरेर किन सक्नुभएको होस् मेरो प्रभु। द्वारहरू खोलेर हरेकलाई आशिषित गर्नुहोस् मेरो प्रभु, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्। आर्थिक सम्बन्धी भएका हरेक बन्धनहरूलाई आज म तोड्दछु यिनीहरूको जीवनबाट येशू मसीहको सामर्थ्य नाममा। देश विदेश गएर फँसिनु भएको छ, कामकाज राम्रो भइरहेको छैन, राम्रो हुन सकोस् आजदेखि येशूको नाउँमा। स्यालेरीहरू पाइरहेको छैनन्, पाउन सक्नु आज येशूको नाममा म प्रार्थना गर्छु मेरो प्रभु। द्वारहरू खोल्नुहोस्, द्वारहरू खोल्नुहोस् येशूको नाउँमा। आर्थिक सम्बन्धी हरेक बन्धनहरू तोडिएर आज द्वार खोलिएको छ, घोषणा गर्छु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। ओ हरेकको जीवन तपाईँको हातमा राख्छु प्रभु। ओ झुटो केसबाट निकाल्नु छ फ्री येशूको नाउँमा। जतिजनाको मेरो परमेश्वर ओ आज प्रभु ओ त्यो उसमा हुनुहुन्छ, म प्रार्थना गर्छु आज छुटकारा दिनुहोस्, एक एकको जीवनमा तपाईँको काम होस्। ओ रिखा ना रागा ला राबा बाबा मान्दा ला राबा शाखा नागा नागा ला भन्दा चाहिँ नसामा छन्, ओ नसाबाट बाहिर निस्किनु, गाँजा खाने, चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, ओ यो सुर्तीहरू बढी खाने, चल छोड, फट येशूको नाममा निस्किजा, दुष्ट आत्माहरू फ्री येशूको नाउँमा। आज मेरो परमेश्वर छुटकारा होस्। बुढाबुढीमा परिवारमा झगडा गराउने आत्मा भस्म भएर जाओस् आज। मेलमिलापको आत्मा होस्, शान्ति होस् मेरो प्रभु। छोराछोरीहरू भनेको मान्ने बनाउनुहोस्, ज्ञान बुद्धिले भर्नुहोस् येशूको नाममा। इच्छा पुरा होस् मेरो प्रभु। म प्रार्थना गर्छु हरेक बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ, जाओ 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 येशूको नाममा। हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी भाग येशूको नाउँमा। ओ महिनामारी हुँदा पेट दुख्ने, रगतहरू बढी बग्ने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा। महिनामारी रोकिएको छ, ओ भइरहेको छैन अहिले, ओ अचानक प्रब्लम भएको छ, म प्रार्थना गर्छु प्रभु नर्मल होस्, महिनामारी फेरि रेगुलर हुन सकोस्, फ्री येशूको नाउँमा। मृगौलाले काम गरेको छैन, काम गर्न सुरु होस् येशूको नाउँमा। फोक्सोको इन्फेक्सन छोड फक येशूको नाउँमा। स्किन एलर्जी इन्फेक्सनहरू जाओ, बिमारीहरू जाओ, पाइल्स बिमारी जाओ, ओ पथरीको बिमारी जाओ, एपेन्डिक्सको बिमारी जाओ, ज्वरो रुवा खोकी भाग येशूको नाममा, चिसोपनको बिमारी भाग येशूको नाममा, पिनास बिमारी जाओ येशूको नाममा, पाठेघरमा भएको पित्तथलीको समस्या जाओ येशूको नाममा, सुगर, बीपी, थाइरोइड, कोलेस्ट्रोलका बिमारीहरू कमान्ड गर्छु जरदेखि उठेर जानको लागि जाओ येशूको नाउँमा। जन्डिस, मलेरिया जाओ येशूको नाउँमा। ओ ज्वरो आउने रुवा खोकी भाग, चिसोपनको आत्मा भाग येशूको नाममा, डेङ्गु मलेरिया जाओ येशूको नाममा, कपाल झर्ने ओ डिप्रेसनको बिमारी छ, एङ्जाइटीको बिमारी छ जाओ येशूको नाउँमा। राइट now कपाल झर्न बन्द होस्। ओ माइग्रेनको बिमारी, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा। अन्धोपनको बिमारीहरू छोड, आँखाको बिमारी भाग येशूको नाममा, बहिरोपनको बिमारी जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा छोड भाग येशूको नाममा, टन्सिलको बिमारी, घाँटीको समस्या जाओ, मुटुको बिमारी जाओ, क्यान्सर बिमारी जाओ, एचआइभी बिमारी जाओ, एड्स बिमारी जाओ, प्यालेस बिमारी जाओ, नसाहरू सुकेको छ, च्यापेको छ, खप्टेको छ, फ्री येशूको नाममा। भाँचेको हड्डीहरू जोडियोस् येशूको नाममा। व्हिलचेयरमा छन्, बेडमा छन्, फ्री, आज आजाद भएर हिँड्न हो, डुल्न सकुन् येशू मसीहको सामर्थ्य नाममा। प्रार्थना गर्छु प्रभु एक एकको द्वारलाई खोल्नुहोस् right now in the name of Jesus. येशूको नाममा पागलपन्थीको आत्मा जा येशूको नाममा, मिर्गी बिमारी, काम्ने डल्ने छारे बिमारी जाओ येशूको नाममा, दाग धब्बा जाओ, रेखाटा राबा मामान्दारा गुप्त अङ्गको बिमारी फ्री येशूको नाममा, गर्भ बन्द छ खुली जा गर्भहरू, गर्भमा भएको बच्चालाई सुरक्षित गर्छौँ, नर्मल डेलिभरीतिर प्रभु तपाईँले लानुहोस्। प्रार्थना गर्छु हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी फक येशूको नाममा, हर अपरेसन क्यान्सल गर्छु येशूको नाममा, ट्युमर जाओ, ब्रेन ट्युमर जाओ, हर बिमारी, ब्रेस्ट क्यान्सर सबै फ्री, आजाद भइजाउन् येशूको नाममा।
धन्यवाद प्रभु, धन्यवाद। हरेकलाई छुटकारा दिनुभयो, धन्यवाद, धन्यवाद। हो, गेम मात्रै खेल्ने, मोबाइलबाट चलाउने फ्री आजाद भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। द्वार खोल्नुभयो, महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसमा सम्पर्क गरेर आफ्नो दशांश, आफ्नो भेटी अथवा चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने यसमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।